नेपालमा एउटा समय थियो जहाँ धेरै मान्छेहरूलाई लाग्थ्यो शिक्षा भनेको धनी परिवारका छोराछोरीको लागि मात्रै हो, किनभने बोर्डिङ स्कुलमा एक महिनाको फी 10,000 रुपियाँसम्म पर्थ्यो। गाउँको गरिब परिवारको लागि यो एउटा सपना जस्तै बनिसकेको थियो। तर त्यही समयमा एउटा यस्तो स्कुल आउँछ जसले नेपालको एजुकेसन सिस्टमलाई सधैँभरिको लागि बदलेर राखिदिनेवाला थियो। एउटा स्कुल जहाँ मासिक शुल्क केवल जम्मा 100 रुपियाँ मात्र पर्थ्यो। स्कुलको भवनहरू ठुला ठुला सिमेन्टका थिएनन्, बरु सस्तो सामग्री र बाँसबाट बनेका थिए। तर त्यही स्कुलको विद्यार्थीहरूले एसएलसी जस्तो कठिन परीक्षामा राम्रो नतिजा निकाल्न सफल भए। तर आजभोलि त्यो स्कुलको बारेमा न त सोसल मिडियामा नै कुरा आउँछ, न त टिभी पत्र पत्रिकामा नै। यति थोरै पैसामा यति राम्रो रिजल्ट दिएको स्कुललाई आखिर कसले ध्वस्त बनायो? आउनुहोस्, आजको यो भिडियोमा बुझ्ने कोसिस गरौँ। हाम्रो कथाको सुरुवात हुन्छ एक साधारण मान्छे उत्तम सन्जेलबाट। उनले आफ्नो यात्रा सडकको बालबालिकाले पढाउने सानो प्रयासबाट सुरु गरेका थिए। तर उनले तिनीहरूलाई पढाउने क्रममा एउटा कुरा राम्रोसँग बुझे। त्यो कुरा के थियो भने नेपालका धेरै बच्चा बच्चीहरू पढ्न चाहन्छन्, तर समस्या क्षमताको होइन, समस्या थियो पैसाको। र त्यही सोचबाट जन्म भयो बाँसको स्कुल अर्थात् समता शिक्षा निकेतनको। सुरु सुरुमा उनलाई धेरै मान्छेहरूले मजाक उडाए, किनभने त्यति बेला सबैलाई लाग्थ्यो ठुलो ठुलो स्कुल र महँगो महँगो कलेजमा मात्र राम्रो शिक्षा पाइन्छ। तर समताको असली परीक्षा तब सुरु भयो जब पहिलो ब्याचको विद्यार्थीहरू नै एसएलसी बोर्ड परीक्षामा पुगे। यदि उनीहरूको पहिलो ब्याच एसएलसी परीक्षामा पास हुन सकेन भने उनीहरूको स्कुल सधैँभरिको लागि बन्द हुने पक्का नै थियो। 2064 सालको पहिलो ब्याचमा 74 जना विद्यार्थीहरूले एसएलसी दिएका थिए। त्यसमध्ये 61 जनाले डिस्टिङसन र बाँकी 13 जना पनि राम्रै नम्बर ल्याएर पास हुन्छन्। यो नतिजा त्यो बेलाको धेरै महँगो र पपुलर स्कुलहरूको भन्दा पनि निकै उत्कृष्ट थियो। पहिलो ब्याचको सफलतापछि समता स्कुलले नेपालको अरू थुप्रै ठाउँहरूमा पनि शाखा ब्रान्चेसहरू खोल्न सुरु गर्छ र त्यहीँबाट नै यो स्कुलको डाउनफल सुरु हुन्छ। यो स्कुलको बढ्दो पपुलारिटी र राम्रो रिजल्टको कारणले नेपालको प्राइभेट र निजी स्कुलहरूको नाफा घटिरहेको थियो। त्यसपछि ती प्राइभेट स्कुलको मालिकहरू र केही मान्छेहरू मिलेर उज्जवलमाथि पछाडिबाट अट्याक गर्न सुरु गर्छन्। 2074मा उज्जवलले चलाउने अर्को संस्था समता अस्पतालमा एक कर्मचारीको मृत्यु हुन्छ। यो घटनाको छानबिन गर्न प्रहरीले उनलाई हिरासतमा लैजान्छ, तर यसले उनको ब्रान्ड इमेजमा ठुलो धक्का लाग्छ। त्यसपछि बिस्तारै बिस्तारै रूपमा उनको स्कुलबारे मिडिया, टिभी, पत्र पत्रिकाले पनि ठाउँ दिन बन्द गर्छन्। यसरी उनको स्कुलले पाउने डोनेसन, उनको स्कुलको एचिभमेन्ट र उनको वर्षौंको मेहनत उनीबाट खोसिँदै थियो। र अर्को मेन रिजन जसबाट यो स्कुलको डाउनफलको मुख्य कारण बन्यो, त्यो थियो स्कुलको पैसा आउने स्रोत। यो स्कुल मेनली डोनेसन र कस्ट सेभिङ स्ट्रक्चरमा काम गर्थ्यो, तर बढ्दो महँगाई, प्रशासनिक खर्च, प्राइभेट सेक्टरसँगको डाइरेक्ट कम्पिटिसन जस्ता कुराहरूको भार यो स्कुलले लामो समयसम्म थेग्न सकेन।